प्रयास मिडिया।
जस्तो यहाँलाई धेरै भक्तजनहरूले भेट्न चाहिरहनुहुन्छ, हाम्रो मिडिया मार्फत पनि धेरै फोन आउँछ, कहाँ भेट्ने उहाँलाई, कसरी सम्पर्क गर्ने, हामी उहाँसँग उपचार गर्न चाहन्छौँ भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यहाँले माध्यम?
मैले पहिलो कुरो मलाई पहिला भेट्ने प्रयास नगर्नुहोस् भन्न चाहन्छु। डाक्टर धेरै हुनुहुन्छ, लामा धेरै हुनुहुन्छ हैन। यति विश्वास लागेपछि मसँग विश्वास गरेर आत्मा चढायो भने तिमीले जब म जगतजननी आमाको म पुत्री हुँ भन्नुहुन्छ भने त्यस कारणले बल्ल आउनुहोस्। तपाईँलाई हरेक दबाई मैले विश्वमा नेपालको सबैभन्दा शक्ति जडीबुटीको पनि सबै रोगको दबाई यो नेपालमा छ, मैले भेटाइसकेँ हैन। म तिमी जस्तै भक्तहरूलाई खुसीले दिने हो र कुनैसित निक्रायो लिन्छु भने कुनै एकदम दुखी अनासहाय केही छैन भने त्यसलाई फ्रीमा खुवाएर पनि त्यसलाई भाडाहरू त्यसलाई खर्च पनि मैले दिएको छु हैन। हुन त म पनि एउटा भनौँ न एउटा कापी किताब रुच्छ भनेर म एउटा कसैको घरमा बसेको छु, तर म आफै घर बनाएको छैन, आफै महल बनाएको छैन, म सब त्याग दिइसकेँ। र त्यो किताबहरू थन्काएर अब म रुखमुनि बसे पनि म खुसी छु, रोड हुँदी बसे पनि म खुसी छु हैन। पहिला विश्वास गर र बल्ल आऊ। आँखाको दबाई, आँखाको रोशनी पहिला आँखा कस्तो छ त्यसको आँखा हेरेर औषधि दिन्छु मैले। अनि यो हातखुट्टा यो धड्कन धेरै ढक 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 बढ्केको डाक्टरले सन्चो गराउन सक्छ कि मबाट सन्चो हुन्छ भने म त्यो हेरेर थाहा हुन्छ। अनि हातखुट्टा लुलोहरू भएको पनि अब कम्मरबाट लुलो भएको पराए पनि त्यो देखेपछि थाहा हुन्छ, सन्चो हुने भए मसिनबाट हुन्छ। यति हातखुट्टा खिएको छ भने मबाट हुन्न, डाक्टर जाऊ भनेर भनिदिन्छु। हरेकको दबाई मैले भेटाएँ, भेटाए अनुसारले तिमीलाई विश्वास लागे खान आऊ दबाई, विश्वास लागे नआऊ। तर मैले भक्तहरूलाई जबरजस्ती मैसँग आउनुपर्छ मैले भनेको छैन र भन्दा नि भन्दिनँ।
यहाँलाई भेट्न बुटोलै आउनुपर्ने हो कि अथवा तपाईँ काठमाडौँ आएको बेला पनि बिरामीहरूलाई हेरिदिनुहुन्छ?
मैले काठमाडौँमा हेर्दिनँ। मैले बिरामीहरू अब मैले भने नि तपाईँलाई अस्ति म भद्रकाली दर्शन गर्न जान्छु भन्दा त एउटा भन्दाखेरि त देख्नु भएन, हजारौँ भक्तहरू त्यसरी भिड लागेको देख्नुभयो होइन। मेरो दुईवटा हात छ, दुईवटा हातले मैले हजारौँ भक्तलाई एकैचोटि त्यहाँ तिनीहरूको शरीरको एक एक पूर्जा हेर्न त भ्याउँदिनँ नि। त्यस कारणले गर्दा तपाईँ बुटोलै आउनुहोस्, कालिका चोक हो होइन, कालिका चोक लखनपथ स्काई त्यो टावर भएको पूर्वपट्टिको टावर भएको लखनपथकै चोकबाट गल्लीबाट हेर्दाखेरि टावर छ पूर्वपट्टिको, स्काई के अरे चाइनिस इँटा लगाएको घरमा माथि तलामा छु, त्यहाँ आउनुहोस्। तर विचार गर्न कमाउने ठग्ने भनेर हो भने त्यस्ता व्यक्ति आउन नि परेन, तिनी मानव होइनन् दानव हुन्। त्यस कारणले गर्दाखेरि बाँदरले न अर्को आफ्नो घर बनाउँछ न अर्का घर बनाउँछ भने जस्तै गर्छन् भने आउन पर्दैन। म यसै ठिक छु, म यसै रमाउँछु। म पनि हरेक कुरो तपाईँहरूलाई हरेक समय दिन सक्दिनँ, मैले समय भ्याउँदिनँ। त्यस कारणले गर्दा सोधेर बुझेर मात्रै आउनु होला। कहिले कहाँ कहिले कहाँ तपाईँ हजारौँ भक्त भए पनि भगवान्ले ट्याप्प टिपेर लिएर हिँड्यो भने म हजारौँ भक्तलाई नहेरिकन म कहाँ जानुपर्छ, कहाँ लिएर जानुहुन्छ, म जानै पर्छ। त्यही भएर मेरो शरीर होइन भगवान्को लीला हो। त्यही भएर विश्वास गर्नुहोला। यति गाह्रो भयो भने मेरो मन्त्रहरू पनि हरेक मिडियाबाट छोडिदिएको छु। त्यो मन्त्र सुनेपछि तपाईँहरूलाई सन्चो हुन्छ। सन्चो भयो भने एउटा कुललाई आफूले पहिला आफ्नो कुललाई मान्नुहोस्, त्यसपछि बल्ल कुललाई मानिसकेपछि मसँग आउनुहोला, नत्र नआउनुहोला भन्न चाहन्छु भक्तहरूलाई।
आज पनि मन्त्र सुनौ न।
आज मन्त्र सुन्नुहुन्छ। हजारौँ भक्तहरूले, तपाईँहरू आज चारजना मिडियाका भक्तहरू आउनुभएको छ, यिनी भक्तले मात्र होइन सुन्ने, हजुरहरू संसारमा गाह्रो कष्ट भयो भने मैले तपाईँहरूलाई नेपालीमा दिँदिनँ, मेरो भगवान्कै बोलीबाट दिन्छु। त्यो बोलीको मन्त्रहरू सुनेपछि तपाईँलाई गाह्रो भयो भने सन्चो हुनेछ होइन। हे मैले पूर्व पश्चिम उत्तर दक्षिण आकाश वायु जल थलका ब्रह्माण्डका शक्तिहरू सबै पीठहरू जागी हे भगवान सत्य र शक्ति दिनुहोला। हे इन्द्र, हे इन्द्रकी देवी मैया, हे कुल देवता, संसारका कुल पितृदेवी देवता शक्ति दिनुहोला। होम सरस शान्तिका एवं कह असरस श्रेणीदे एह अदय नमं भो अननद्रय नम नमं हे जलनदे नम सर्वस श्रेणीग्रादा एहा सरस श्रेणीदे जम देवम ओम नम देवाय नमः। हे कुल हे पितृ सरका दिका असानदे नरदय नम हे गंगा सर्व ओम नमं देवाय नमः। हे संसार सर्वादेन अह सर्व शान्ति ओम नमं देवाय नमः। ओम नम देम भनेको यो मन्त्र सबै धर्म, सबै क्रिस्चियन होस्, चाहे अल्लाह होस्, चाहे बुद्ध होस्, चाहे हरेक धर्मका भक्तहरूले सुनेपछि सन्चो हुन्छ।
पहिला विश्वास गरेर मात्रै सुन्नुहोला, नत्र भने मलाई घृणा गरेर मन्त्रलाई मात्रै आवश्यक गरेर तपाईँले मन्त्रलाई मात्रै सुन्न पनि आवश्यक छैन भन्न चाहन्छु भक्तहरू।
जस्तो विदेशबाट धेरै तपाईँको शुभचिन्तकको हामीलाई फोन आउँछ कि विदेशका बिरामीहरूलाई यहाँले फोनबाट हेरिदिनुहुन्छ अथवा के छ? विदेशबाट पनि धेरै बिरामीहरूले जस्तो माताजीलाई हामीले यहाँ पाएदेखि उहाँ आउनुभयो, आउनुहुन्छ आउनुहुन्न भनेर पनि हामीलाई प्रश्न गर्नुहुन्छ, के छ तपाईँलाई विषय?
मेरो 77 सालसम्म मेरो तपस्या हो। मलाई अमेरिकाबाट, अस्ट्रेलियाबाट अनि फेरि बेलायतबाट, जापानबाट बोलाइराख्नु भएको छ। केही दिनपछि मेरो तपस्या भगवान्ले नहर्देसम्म, भगवान्ले हर्नुभयो भने त खुसी रहनु भक्तहरूलाई भन्न चाहन्छु। हर्दिनु भएन भने म अब यो तपस्या भ्याइसकेपछि म जहाँसम्म तपाईँहरूलाई भेट्न अब हरेक देश विदेश अब म भक्तहरूले बोलाउनु भएको छ, म जान्छु अब। किनभने चाहिँ धेरै मलाई रिक्वेस्ट भनेको बढी मात्रामा आउनुहोस् भनेर बढी भनेको अमेरिका र जापानबाट बढी धेरै बोलाउनु भएको छ, म जान्छु होइन। तर इन्डियाले पनि अब मन्दिर बनाएर जग्गा जमिन दिएर राख्छु भनेर भनिरहेछ, तर अर्काको पैसामा म त्यसरी फक्केर लल्लेर जान पनि चाहन्न। मेरो किताबहरूलाई किन्न पनि इन्डियाले मागेको छ, दिन्न। तर इन्डियाले अहिलेदेखि होइन पहिल्यैदेखिबाट तर गरिबको छोराछोरी, नेपालीको छोराछोरीलाई बहुत हेपेछ। तर जनताहरू हाम्रो नेपालीको छोराछोरी धेरै सोझोपन भए, रोक्सी र गाँजा चरेस मात्रै सुईहरू मात्रै लाउने अहिलेका छोराछोरी भए। तर कसले के गरेछ भनेर अलिक ट्यालेन्ट भएर बोल्न नसकेको कारणले पनि होला इन्डियाले बहुत नेपालीका छोराछोरीलाई हेपेको छ। यस्तै हेप्दै जान्छ भने हे देश विदेश सबै यो राष्ट्र विश्वका जनताहरूले अब इन्डियाले बहुत हेपिसक्यो। मैले आज भन्न पुगेँ, म बाध्य भएँ। नेपालको सम्पत्तिहरूलाई पनि ओगटिरहेको छ। यस्तै गर्छ भने हाम्रो राष्ट्रका मन्त्रीहरू पनि अलि लुज भए, त्यस कारणले गर्दाखेरि पनि होला नेपालहरूलाई धेरै ठग्ने, धेरै उनीहरूको आदेशअनुसार अहिले मन्दिरहरू, मठ मन्दिरहरूमा पनि इन्डियाको भक्तहरू मात्रै राखेको छ होइन। तर पढे लेखेको यो नेपालको पढाइमा मैले पनि तपाईँहरूले हजारौँ किताब डिग्री पढेको केटाकेटी र म एक क्लास के अरे 5 क्लास पढेबाट पनि रुखमुनि पढे अनुसार मैले नेपालीका छोराछोरीलाई पढाएँ भने यहीँबाट ट्यालेन्ट हुन सक्छन्। तर मठ मन्दिरमा अलिकति बिजनेसको रूप भए, हरेक कुराबाट बिजनेस गरे पनि तर भगवान्बाट बिजनेस नगरे हुन्थ्यो भन्ने मेरो सोच र विचार होइन। त्यसरी भगवान्लाई तुलना लियो भने भगवान्ले जुन शक्ति, जुन पशुपतिको होस्, चाहे हरेक नदी नालाको बिट होस्, शक्ति होस्, पशुपतिको शक्तिले पनि सत छाडिदिएको भएर पनि संसार मनुष्यको अङ्ग अङ्गमा शक्ति जाएको छ, त्यो मान्छेले बुझेको छैन। तर इन्डियाले बहुत हेपेको छ। अब देश सबै राष्ट्रका देशहरूका जनताहरूलाई अब नेपालीलाई सहयोग गर्नुहोस्, तर नेपालीलाई बहुत हेपिसकेको छ इन्डियाले भनेर मैले यो क्वेसन देश विदेश जताकतै मैले यो पुर्याउन तयार भएँ। तर नेपालीको छोराछोरीहरू लुज देखेर, अलिक कमजोर देखेर केही भन्न नसकेको कारणले गर्दाखेरि नेपालीलाई हेपेको छ। चाइनाका, जापान, अमेरिका, अस्ट्रेलिया हरेक देशहरूले अब सहयोग गर्नुपर्छ नेपालीलाई। यस्तै गर्यो भने नेपालीलाई तहस नहस विनाश गराउन लाग्यो इन्डियाले। मैले अब यो सबै देशलाई मैले सहयोग र शक्ति सत्यता माग्न चाहेँ। किन भनेपछि म एउटी नेपाल आमाकी छोरी, एउटी धरतीको रूपबाट भगवान्ले यसरी शक्ति दिँदाखेरि पनि म बाउलाई पागल भनेर यिनी नेपालीका छोराछोरीहरूले मलाई घृणा गरिरहेका छन्। तर म वास्तवमा मेरो स्वार्थपन होइन, नेपालको लागि मैले एउटा सत्य र शक्ति गरेर हिँडाल्न चाहेको छु। तर नेपाली जनताहरूले एक हात र एक साथ देऊ, तर म तिमीहरूले ठगेर खान खोजेको होइन। सत्य र विश्वासले एउटा नेपाल गोर्खाली वीर भनेर यही नेपालका सैनिकहरूले विश्वलाई जितेर आएका थिए। तर नेपालीका छोराछोरीलाई अहिले घृणा गरेका धेरै छन्। त्यस कारणले गर्दाखेरि अब विश्वले सहयोग र ममता गर्नुहोस् र नेपाली एउटा स्वर्गको बिटलाई नर्क नगराउन चाहनुहोस् भनेर म अब विश्व जनताहरूलाई सहयोग माग्न चाहेँ र शक्ति माग्न चाहेँ, सत्यता माग्न चाहेँ।
जस्तो केही मिडियाहरूमा धरती माताले के भविष्यवाणी पनि गर्नुहुन्छ र यो घटनामा यसो भन्नुभयो धरती माताले भन्नुहुन्छ, के यहाँले भविष्यवाणी गर्नुहुन्छ?
मैले भविष्यवाणी होइन, मेरो बोली पड्के भयो। मलाई कसै कसैले विचार गरेर यो गर्यो नि, देख यतिखेर यस्तो हुन्छ भनेर मैले रिसाएर भन्यो भने ठ्याक्कै हुने के। त्यसपछि त्यही भएर मैले झ्याप्प अहिले यो मैले कसैले रिसाए पनि म आफू कन्ट्रोल गर्न थालेँ। म ज्योतिषी होइन, मैले गर्न चाहन्न, तर भनेको कुराहरूलाई कस्तो अर्जापेको हैँसाले काटे जस्तो हुन लाग्यो। त्यही भएर झ्याप्प भन्दिनँ, भन्यो भने त्यो पुरा भएरै छाड्छ।
पुरा हुन्छ।
हजुर।
के छ अब भनेपछि अब बर्खा सिजन पनि छ, के यहाँले भन्न मिल्छ? अब देशमा सङ्कट आउँछ भन्छन् धेरै ज्योतिषीहरूले भने, कतिले भन्छन् कतिले के भन्छन्।
मैले अस्ति नै मिडिया भनिसकेँ होइन, अहिले पनि पटक पटक भन्न चाहदिनँ होइन। तर सबै अब जनतासँग मैले के गरेँ भने नेपाली जनताहरूले पनि मलाई एउटा बौलाई पागल हिस्टेरिया भनेको कारणले गर्दा म अरू देशलाई पनि जताकतै देश विदेश सबै मिडियाले हेरेर अब नेपाललाई एउटा सत्य र सत्य होइन, सबै जनता आर्मी पुलिस विष्णु भगवानका सैनिक हुन्, British army, Nepal army, Indian army, हरेक नेपाललाई जोगाउनको लागि अब सबै सन्तान जागा, सबैले अब सत्य दिनपर्छ, अब जनता नजागेसम्म हुँदैन भनेर मैले एउटा राष्ट्रका लुज भए, जता पैसा दिन्छन् त्यतैतिर फक्किन लाए। त्यस कारणले गर्दाखेरि अब जनता जागेर हाम्रो नेपाललाई एउटा स्वर्गलाई नर्क नबनाऊ, सत्य बाटो हिँडौँ भनेर मैले त्यो भन्न चाहन्छु। तर मैले नेपाललाई एउटा नेपाल आमाकी छोरी भृकुटीको सम्पत्ति, सीताको सम्पत्तिलाई मेरो सम्पत्ति भनेर घृणा नगर, केवल यो आफ्नो ज्यान पनि आफ्नो छैन भनेर जनताको अगाडि यो भन्न चाहन्छु।
जस्तो अब यो कली सकिने बेला हो भन्नुहुन्छ धेरै माताहरूले, यहाँले पनि भन्नुहुन्छ यो अन्तिम अन्तिम भएर यस्ता घटनाहरू भइरहन्छन् भन्नुहुन्छ, के अब ब्रह्माण्डै सकिने हो त, के भन्नुहुन्छ?
मैले त ब्रह्माण्ड सकिने त होइन, अब तसनस त धेरै हुन्छ। अब मैले यो ज्योतिष लामा मैले यो हरेक कुरा बताउन चाहन्न। मलाई यो भगवान्ले लिएको कुराहरू त मैले यो 77 सालपछि मैले हरेक कुराहरू म भनिदिन्छु, अहिले भन्दिनँ, किनकि अझै पनि मान्छेले म प्रति विश्वास छैन, उही ठगी कमाई खाने भाँडो भनेर भनेको छन्, त्यस कारणले अहिले भन्दिनँ। मेरो तपस्या भनेको अब भने नि मैले 77 साल वैशाखको 1 गते मेरो कम्मरबाट उँगो कपडा खोलेर सबै गरेर 108 फेर गङ्गाजीमा नडुबेसम्म म कसैप्रति स्वार्थ, कसैलाई का कसैलाई कोल्टो गर्ने छैन, निस्वार्थ भावनाले म सबको आमा बन्ने छु। तब म सत्य र असत्य योबाट यो गर भनेर भन्ने छु। मान्छेकै शरीरमा राक्षसहरू प्रवेश भयो भने म हजारौँ जनताको अगाडि पनि त्यो मान्छेलाई मैले अगाडि राखेर झ्याम झ्याम म पिट्छु पनि, किन भनेपछि अस्ति पनि भद्रकाली देख्नुभयो नि, त्यो मान्छे ठाडै सुकेर पुरा त्यसलाई कसै केही चिजले लिएर जाँदो रहेछ, त्यसको मुखमा रगतै थिएन नि, तपाईँहरूले देख्नुभयो। त्यस कारणले गर्दाखेरि म कसैलाई पिटेको होइन, तर उसलाई पिटेको जस्तो तपाईँ भक्तहरूले देख्नुहुन्छ, तर उसलाई पिटेको होइन, तर उसको शरीरमा नराम्रो चिज आएकोलाई मैले पिटेको हो। त्यस कारणले गर्दाखेरि विश्वास कस्तो लाग्छ त्यही अनुसारले हिँड्नुहोस्। मैले जस्तै तपाईँहरू दुर्घटना भएर तपाईँ मर्नु छ, तपाईँलाई अकालामा त्यो तपाईँलाई केही चिजले आक्रमण गरेको छ भने मैले त्यति नै देखेर तपाईँहरूलाई जे पनि गर्न सक्छु, त्यो गरेँ भने तपाईँहरूको जीवन फेरि फर्काउन म चाहन्छु होइन। त्यस्तो गरेर तपाईँले ए यो यस्तो गर्छ भनेर तपाईँ थाना चौकी लानुहुन्छ, तपाईँको जीवनलाई यति यति चोट लाग्यो भन्दैमा तपाईँले घृणा गर्नुहुन्छ भने तपाईँको मृत्युको दण्ड हुन्छ भने तपाईँलाई चोट लाग्छ म पर्दैबाट। त्यही भएर तपाईँ विश्वास लाए आउनु होला, विश्वास नलाए नआउनु होला। अहिले मेरो घरभित्र त मैले राखेका हतियार पनि उडिरहेका छन्, खै के कारणले म आफैलाई पनि यति डर लाग्छ होइन, भन्दाखेरि पनि यो अनौठो भन्छन् होइन, म आफैलाई देख्दाखेरि म छक पर्छु। त्यस कारणले गर्दाखेरि खुकुरीहरू हतियारहरू उडिरहेको छ। मलाई विचार गर्नुहुन्छ नि तपाईँले, विचार गरेर मलाई केही हुन्न। त्यही धरती आमाको सम्पत्ति, चाहे राइफल होस्, चाहे बमहरू होस्, चाहे खुकुरी होस्, चाहे तरवाल होस्, चाहे खोडाहरू होस्, त्यही जगतजननी दुर्गा आमाको महाकालीको सम्पत्ति हो। त्यही सम्पत्तिले मलाई काट्न मार्न भनेर तिमीहरूले नराम्रो नियत गरेर आउँछौ भने त्यही उडेर काट्छ। म त्यसमा जिम्मेवारी पनि छैन। पुलिस प्रशासन सबैलाई भन्न चाहेँ मैले, मलाई धेरै मार्न भनेर पनि अनेक गर्दाखेरि आफै मरेर गएँ होइन। मैले अब मान्छे नै टिकाएर भनिदिने हो भने म पछि भनिदिन्छु होइन, तर त्यस्तो गर्नलाई तपाईँ आउनुहुन्छ भने तपाईँहरू मेरो अब त्यो गर्नुभयो भने तपाईँलाई नै सजाय मिल्ने हो। अर्को कुरा के भन्छु भने म अब दसैँको यो सोह्र दुर्गामा त्यस्तो गर्दा गर्दै म प्रति नराम्रो गरेँ भने त्यही जनताको भिडमा त्यसरी मऱ्यो भने म जिम्मेवारी हुने छैन, किनकि उनीहरूले मलाई मार्न भनेर आएका हुन्छन् नि, उनीहरू नै मर्छन्। अब किन म प्रति किन विश्वास लागेन नि जनतालाई, त्यतिखेर मऱ्यो भने म त्यसको लागि प्रशासनलाई पनि जनतालाई पनि म त्यसको जिम्मेवारी लिन्न, किन उसले मलाई मार्न भनेर आएको छ नि, त्यो त्यहीँ मर्ने छ। किन मैले नदेखे भगवान् ईश्वरले त देख्नुभएको छ नि। त्यस कारणले गर्दा तिमी विश्वास र विचारले गरेर बल्ल मसँग हिँड्नु र मलाई विचार गरेर मार्न आउनु फेरि, किनकि तिमीहरू मऱ्यो भने त्यसमा म जिम्मेवारी छैन।
माताजी हजुर कति उमेरको हुनुभयो भन्नु मिल्छ?
म अहिले 44 साले हो, अब 44 साले 33 34 कतिमा लाएँ थाहा छैन मलाई होइन। हजुर,
के छ बिहे गर्दिन भगवान्सँग भयो भन्नुहुन्छ, के छ यो विषयमा भन्नुहुन्छ कि?
मैले बिहे त गर्दिनँ, किनकि मैले बिहे गरेँ भने मैले तपाईँ जस्तो छोरा छोरी भनेर धरती आमा भनेर सबैलाई मैले माया ममता दिएर तपाईँहरूलाई हरेक चिजमा जतिखेर भने पनि म सडकमा किन नहोस्, जनता भिड किन नहोस्, स्कुल नाला किन नहोस्, नदी नाला किन नहोस्, मठ मन्दिर किन नहोस्, हरेक ठाउँमा तपाईँहरूलाई भेट्न सक्छु। यदि श्रीमान भनेर बिहा गरेँ भने यो मनुष्यहरूले बुझ्न सक्दैन, पापी दुष्ट हरेक रूप पनि बन्न सक्छ, सबै बुझ्ने पुरुष त हुँदैन नि। त्यस्तो दुष्टको काखमा पऱ्यो भने तिमीहरूलाई माया दिन सक्दैन। त्यस कारणले गर्दा मैले बिहा नगरे पनि अरूले म जस्तै नारीहरू बच्चाहरूले बिहा गरेका छन्, तपाईँ जस्ता पुरुषहरूले बिहा गरेका छन्, त्यसैमा सन्तुष्टि हुनु। म सबको आमा बन्ने हो। म तपाईँहरूको अगाडि बिहा गरेर म आफ्नो खुसीको लागि बिहा गर्न चाहदिनँ।
जस्तो भगवान्ले पठाइदिनु भयो भने यहाँलाई श्रीमान चुनेर पठाइदिनु भयो भने के गर्नुहुन्छ?
मलाई श्रीमान चुडेर त सायद यत्रो 34 वर्षसम्म त आएन भने अब के आउला र, त्यस्तो मलाई लाग्दैन।
भगवान्ले पनि त बिहा गर्नु भएको थियो नि,
भगवान्ले बिहे गर्नुभएको थियो, तर भगवान्ले त्यही त मैले भने नि, अरू घोडामाथि चढ्यो भने म त कुकुरमाथि त चढ्दिनँ नि।
उहाँले त
त्यस्तै चाहिँ अरूले गरे होलान्, कुमारीको रूपमा पनि त केटी मान्छे कन्याको रूपमा पनि त बसे नि, कन्याको रूपमा केटा पनि त बसेको छ नि, कुमारहरूमा बसेका छन्। त्यही भएर भगवान्ले बिहा गर्यो भने भगवान्सँग म दाँचेर मैले बिहा गर्ने, दुनियाँभरको यस्तो गरेर हिँड्न चाहन्न। मेरो लक्ष्य भनेको म मरेर गए पनि मेरो यो लासलाई पनि इज्जत र संस्कार गरून् भनेर म त्यो भन्न चाहन्छु। तर म बिहा गरेर छोराछोरी पाएर दुनियाँ यो पापी मनुष्यमा म भुल्न चाहदिनँ।
र अन्त्यमा अब माताजी यहाँको इच्छा चाहना हुन्छ नि के छ? अबका आगामी दिनहरूमा म यो यस्तो गर्छु अथवा योजनाहरू के के छन् यहाँको, अन्तिममा बताइदिनुहोस्।
अन्तिम भनेको मेरो सबभन्दा यो नेपाल शान्तिको देशमा अशान्ति भयो, यो शान्ति गराउन चाहन्छु। जनताहरू सबै एकजुट भएर एक हातले ताली बज्दैन, हजारौँ जनताहरूको ताली बज्यो भने सबैको जनताको अगाडि ताली बजाउन चाहन्छु होइन। र सबै एकजुट बनाऊ, तिमीहरूलाई ढुङ्गालाई माटो, माटोलाई ढुङ्गा जस्तै सहारा बनेर सबै जनताहरू एक बनेर हिँड्न चाहन्छु होइन, त्यही भन्न चाहन्छु। तर दुनियाँको अगाडि ठगी खाने माता सम्झे माता, नसम्झे राक्षस होला तपाईँहरूको अगाडि होइन। तर लाग्छ मलाई सरस्वती मैयाले साथ दिएर नै होला सबैको अगाडि एक हात एक साथ नेपाललाई शान्ति फर्काएर फेरि पनि भगवान् गौतम बुद्धले हजारौँ भक्तको अगाडि प्रवचन गरेर हिँड्थ्यो भने म पनि त्यही प्रवचन गरेर हिँड्न चाहन्छु। यो हेराएर 10-20 रुपियाँको ओघाटेर कमाउने उद्देश्य पनि होइन, त्यो गर्दा नि गर्दिनँ मैले, त्यो भन्न चाहन्छु।
हस् माता, अन्तिममा आफ्ना प्यारा भक्तजन र दर्शकलाई के भन्नुहुन्छ?
भक्तहरूलाई के भन्छु भने अब तपाईँहरूले एउटा माताहरूले धेरै ठगेको कारणले पनि होला, पिताहरूले धेरै ठगेको कारणले पनि गर्दा होला, तपाईँहरूले म प्रति एउटा देवी देवता उत्रेर भनेर भन्नुहुन्छ। म यति देवी देवता उत्रेकै हुन्थ्यो भने दुनियाँ भक्तहरू मेरो नजरमा देखिँदै पछारिन्छन्, मलाई नराम्रो भन्यो भने एक्सिडेन्ट हुन्छन्, मलाई नराम्रो भन्यो भने मान्छे दुर्घटना भएर मरिरहेका छन् होइन। त्यस्तो नगर्नुहोस्। वास्तवमा भनेको ईश्वरले खटन नगरिकन म आउन सक्दैन। त्यस कारणले गर्दा विश्वास र धैर्य रहनुहोस्। धैर्य रहेर पहिला अशान्ति तपाईँलाई रिस उठ्छ होला, तपाईँलाई घृणित लाग्छ होला, त्यो घृणितमा तपाईँ आफूले सकेसम्म पचाउन सिक्नुहोस् र त्यसपछि शान्ति र सत्यताको बाटो हिँड्न चाहनुहोस् भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई गाह्रो र कष्ट भयो भने हे आमा भनेर भन्नुहुन्छ भने असोजको 16 श्राद्धदेखि नौ दुर्गा भोरीमा हजारौँ यो नेपालका जनताहरू हे आमा तपाईँले रक्षा गर्नुहोस्, हे कुलपितृ रक्षा गर्नुहोस् भनेर गङ्गाजीमा डुब्नुहुन्छ भने तपाईँका रोग नाश हुनेछन्। त्यसपछि यो नेपालमा एकजुट एकसाथ एक हात भनेर हिँड्न र हिँडाउन चाहन्छु। र देश विदेशले ठग्ने र अनेक गर्छ भने हरेक जनता उठ्यो भने कुनै मनुष्यले केही गर्न सक्दैन। त्यही भएर हामी एकसाथ एक हात भएर हिँडौँ। त्यस्तो गरेर अब घृणित गर्ने होइन, कसैलाई नराम्रो बोल्ने होइन, जनतालाई त्यो भन्न सन्देश दिन चाहन्छु।
हस्, thank you so much माता, तपाईँले साथ दिनुभयो,
तपाईँहरू पनि यहाँसम्म आउनुभयो, मैले अन्तर्वार्ता दिन्न भन्दा पनि हजुरहरूले दिनैपर्छ माता भनेर अब रिक्वेस्ट गर्नुभयो, त्यस कारणले गर्दा मैले दिएँ।
समय दिनुभयो।
तपाईँहरू पनि यहाँसम्म आउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Prayas Media.